त्यो जस्तो मुद्दा हाल्ने चाहिँ जुरी दिने चाहिँ कोहरू उहाँहरू चाहिँ?
अनि उहाँ बाल सञ्जालको अध्यक्ष, अनि तर बाल सञ्जालको अध्यक्ष ऊ आफै बालक हो नि त होइन, ऊ आफै पनि अब उसका प्रमाणहरू जब त्यसरी चाहिँ उहाँ भाइले चाहिँ उजुरी कसैको अब उल्का उमा उक्साहटमा लगाएको हो नि त, त्यो हामी बुझिहाल्छौँ नि त होइन, उक्साहटमै लागेको।
उक्साहटमा लागेको हो र त्यो?
अनि
तर कतिले भन्छ नि उहाँले चाहिँ बिच बाटोमै आफ्नो मेयरको जिम्मेवारी छोडेर हिँड्नुभयो, कमसेकम धरानी जनताले माया गरेर उहाँलाई भोट दिएको थियो, 5 वर्ष गर्नु पर्थ्यो भन्ने भन्दो रहेछ नि कतिले त।
हजुर होइन, त्यो त अब जनताको अपेक्षा त हुन्छ नि त्यो त। अब अर्को कार्यकाल, एक कार्यकाल होइन 5 वर्ष, त्यस पछाडि अर्को कार्यकाल पनि बसिदिए हुन्थ्यो भन्ने त्यो अपेक्षा थियो। तर समयले त्यो भन्दैन रहेछ होइन, समयले यति धेरै चाहिँ छलाङ मारिदियो कि अब
त्यो कसरी त्यो बच्चाहरूलाई चाहिँ टी सर्ट चाहिँ किन दिनुभएको थियो तपाईँहरूले?
त्यो चाहिँ यो श्रमदाता टी सर्टको जिम्मेवारी चाहिँ मैले ल्याएको छु अहिले होइन। त्यो आफ्नो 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 कामको डिपार्टहरू हुन्छ। अनि त्यो शनिबार चाहिँ श्रमदान गर्ने दिनमा चाहिँ त्यो बच्चाहरू, सानो सानो बच्चाहरू चाहिँ स्कुलको बिदा पनि हुन्छ क्या। अनि स्कुलको बिदाको दिन चाहिँ आफ्नो अभिभावकसँग उनीहरू चाहिँ श्रमदान गर्न जान्छ पछ्याएर, सबै नभनौँ एक दुईजना जाँदाखेरि चाहिँ त्यो आमाले लगाएको त्यो श्रमदाता टी सर्ट मागिदिने, रुइदिने, बुवाले लगाएको, दाजु आफूभन्दा सिनियरहरूले होइन लगाएको त्यो टी सर्टहरू चाहिँ माग्ने, चोरेर लाउने। अनि त्यो लाएर चाहिँ अब आमाले बुवाले त छोराछोरी बार्गेनिङ गरेपछि रोइसकेपछि त दिन्छ नि त। त्यो टी सर्ट लगाइसकेपछि त आफै उनीहरू त सुरु गरे बच्चाहरू त होइन, हर्क साम्पाङ जिन्दाबाद, भोट केमा माटोमा आफै सुरु गरे क्या।
ए
अहिलेको बच्चा कस्तो स्मार्ट छ नि त्यो, होइन के को प्रयोग गर्छ।
तपाईँहरूले प्रयोग गरेको होइन त्यसो भए? ए प्रतिस्पर्धी कोही छ हर्क साम्पाङको?
अनि अब प्रतिस्पर्धी त खोइ को छ जस्तो लाग्छ, म त त्यस्तो त्यतातिर चाहिँ छैन प्रतिस्पर्धी यही भन्ने चाहिँ अब सबै आफ्नो आफ्नो पाराबाट तरिकाबाट लागिराख्नु भएको छ होइन। अनि म त त्यस्तो प्रतिस्पर्धीको बारेमा चाहिँ सोचेकै छैन।
छैन,
यही हो उहाँको प्रतिस्पर्धी यो भन्ने नै छैन। अब जस्तै झापा क्षेत्र नम्बर 5 मा अब केपी ओलीज्यू होइन, बालेन शाह र समीर तामाङहरू उहाँहरू प्रतिस्पर्धी हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ। तर यहाँ धरानमा चाहिँ म देख्दिनँ फेरि।
छैन यहाँनिर भनेपछि कन्फर्म चाहिँ हर्क साम्पाङ नै जित्नुहुन्छ यहाँनिर।
एकदमै कन्फर्म।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू र यतिखेर चाहिँ हामी धरानमा छौँ र हाम्रो मिना सिंहजी पनि हामीसँग हुनुहुन्छ। उहाँ श्रम संस्कृति पार्टीको चाहिँ सचिवालय सचिव पनि हुनुहुन्छ। लामो समयदेखि हर्क साम्पाङलाई पनि सपोर्ट गर्दै आइरहनु भएको छ। थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, सेवारो।
सन्चै हुनुहुन्छ? भागदौड कति चलिरहेको छ? दौडधुप
एकदमै सन्चै, तर भागदौड त यति छ यति छ है। हामीले कुनै कुनै दिन चाहिँ 24 घन्टामा 19 घन्टा काम गरेको रेकर्डहरू छ अहिले होइन। त्यसैले अब एकदमै दौडधुप चाहिँ छ नै भनौँ एकदमै।
चलिरहेको छ होइन? अब यसपटक समानुपातिक दोस्रो नम्बरमा तपाईँको नाम पनि छ।
हजुर, आदिवासी महिलातर्फ
ल, त्यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई।
धन्यवाद।
भनेपछि अब चाहिँ संसदमा गएर मजाले होइन आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, यहाँको समस्याहरू राख्न सक्नुहुन्छ तपाईँ।
हजुर अवश्य, त्यो चाहिँ अब त्यसैको लागि तयारी भएको हो। अब यो आवाज भन्ने कुरा चाहिँ फेरि जहाँबाट राख्दा पनि नमिल्ने रहेछ होइन, जहाँसुकैबाट राख्दा नमिल्ने रहेछ। त्यसैले त्यो आवाज राख्ने पनि ठाउँ चाहिँदो रहेछ होइन। त्यसैले त्यो ठाउँमा जाने तयारी भइरहेको छ, अब सायद त्यही होला।
अहिले अब धरानमा चाहिँ के छ? अहिले भोट माग्ने कार्यक्रम भइरहेछ कि छैन?
एकदमै व्यापक,
अहिले घर दैलो गरिरहनु भएको छ?
एकदमै घर दैलो भइरहेको छ अहिले। अनि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ र हाम्रो सबै सम्पूर्ण टिमहरू चाहिँ अहिले हाम्रो चाहिँ पुरा टिम छ होइन। अब बाँडेर चाहिँ पुरै धरानैभरि भनौँ न, अब सुनसरी 1 नम्बर क्षेत्रमा चाहिँ हर्क साम्पाङको क्षेत्रमा छुट्टै र अब नेपालैभरि पुरै छ अहिले चाहिँ एकदम एकदम।
पुरै तपाईँहरू खटिरहनु भएको छ होइन?
हजुर
के पाउनु भएको छ? जसरी तपाईँहरू घर दैलो गरिरहनु भएको छ, अब हुनु चाहिँ हर्क साम्पाङको समर्थकहरू पनि धेरै हुनुहुन्छ यहाँनिर, श्रमदानमा जानेहरू पनि धेरै हुनुहुन्छ, तर अब ठाउँ ठाउँमा जानु पऱ्यो नि त यतिखेर त होइन? त्यो ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ नागरिकहरूको समर्थन कति पाइरहनु भएको छ, अरू पार्टीहरूको, नयाँ दलहरूको, अरूको चाहिँ कति कुरा गरिरहेका छन्, के लागिरहेको छ तपाईँलाई?
अब हामी र हाम्रो समूह, हाम्रो टिमहरू पुगेको ठाउँमा चाहिँ अब सबैभन्दा बढी माया गरिएको पार्टी चाहिँ श्रम संस्कृति पार्टी नै छ। नयाँ त्यसमा पनि अब नेतृत्व चाहिँ एकदम इमान्दार, निष्ठावान होइन। अब कसले गर्छ त भन्ने कुरामा चाहिँ हर्क साम्पाङले सबैभन्दा विकल्प के हो भन्दा अब विकल्प छैन हर्क साम्पाङभन्दा बाहेक भन्ने भएर चाहिँ सबैतिरबाट एकदमै एकदमै राम्रो रेस्पोन्स छ।
अब पुराना दलहरू त भइहाले, नयाँ दलहरू मिल्न पनि सकेनन् होइन।
हजुर।
अब त्यसमा अब यसमा चाहिँ रासोपाहरू पनि देखिएको छ, कुलमान घिसिङको पार्टीको पनि अब उम्मेदवार देखिएको छ, अनि अब हर्क साम्पाङज्यू भइहाल्नुभयो। यो हिसाबले गर्दाखेरि चाहिँ नयाँहरूले चाहिँ एकअर्काको भोट चाहिँ बढी काट्छ अनि पुरानो दलहरूलाई पनि फाइदा हुन्छ भन्ने पनि छ नि, त्यो अवस्था छ यहाँनिर।
त्यस्तो नहोला सायद। अब त यति धेरै सचेत भइसक्नु भएछ जनता होइन। म त अहिले एकदमै काम गरिराख्दाखेरि चाहिँ हामी सबै एकअर्कामा त्यो इन्टरेक्ट भइरहेछ नि त होइन। त्यो भएकोले गर्दाखेरि झुक्किनुहुन्न उहाँहरू, झुक्किनुहुन्न।
झुकिनुहुन्न।
यति धेरै सचेत भइराख्नु भएको छ कि हामी त्यो फोन सम्पर्क, मेसेज, टेक्स्ट, वाट्सएपहरू होइन दिनैभरि हामी उहाँहरूसँगै हुन्छौँ। प्रत्यक्ष भेट्नेदेखि लिएर कुराकानीदेखि लिएर यी सबै कुराहरूबाट थाहा हुन्छ होइन। एकदमै चाहिँ सचेत भइसक्नुभयो, झुक्किनुहुन्न उहाँहरू। अनि नयाँ त्यसमा पनि माटोलाई नै भोट हाल्ने भन्ने खालको उहाँहरूको निर्णय भइसक्यो।
प्रतिस्पर्धी कोही छ हर्क साम्पाङको?
अब प्रतिस्पर्धी त खोइ को छ जस्तो लाग्छ म त, त्यस्तो त्यतातिर चाहिँ छैन प्रतिस्पर्धी यही भन्ने चाहिँ। अब सबै आफ्नो आफ्नो पाराबाट तरिकाबाट लागिराख्नु भएको छ होइन। अनि म त त्यस्तो प्रतिस्पर्धीको बारेमा चाहिँ सोचेकै छैन।
छैन।
यही हो उहाँको प्रतिस्पर्धी यो भन्ने नै छैन। विशेष गरी सुनसरी क्षेत्र नम्बर 1 मा त उहाँको प्रसिद्ध उनै छैन जस्तो लाग्छ मलाई चाहिँ। अब अन्य जिल्लाहरूमा हाम्रो त क्यान्डिडेटहरूमा त अब त्यहाँ हुन्छ होइन। अब जस्तै झापा क्षेत्र नम्बर 5 मा अब केपी ओलीज्यू होइन, बालेन शाह र समीर तामाङहरू उहाँहरू प्रतिस्पर्धी हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ। तर यहाँ धरानमा चाहिँ म देख्दिनँ फेरि।
छैन यहाँनिर भनेपछि कन्फर्म चाहिँ हर्क साम्पाङले जित्नुहुन्छ यहाँनिर।
एकदमै कन्फर्म।
तर कतिले भन्छ नि उहाँले चाहिँ बिच बाटोमै आफ्नो मेयरको जिम्मेवारी छोडेर हिँड्नुभयो, कमसेकम धरानी जनताले माया गरेर उहाँलाई भोट दिएको थियो, 5 वर्ष गर्नु पर्थ्यो भन्ने भन्दो रहेछ नि कतिले त।
हजुर। होइन, त्यो त अब जनताको अपेक्षा त हुन्छ नि त्यो त। अब अर्को कार्यकाल, एक कार्यकाल होइन 5 वर्ष, त्यस पछाडि अर्को कार्यकाल पनि बसिदिए हुन्थ्यो भन्ने त्यो अपेक्षा थियो। तर समयले त्यो भन्दैन रहेछ होइन। समयले यति धेरै चाहिँ छलाङ मारिदियो कि अब भदौ 23 र 24 मा यो जेनजी आन्दोलन हुन्छ भन्ने पनि थाहा थिएन क्या हामीलाई। हामी त नत्र भने त स्थानीय चुनावको लागि तयारी नै भएको हो। तर समय सट्ट एउटा आयो अर्को आयो, समयले हामीलाई चाहिँ त्यो डोर्याउँदै लग्यो क्या। त्यसैले अब धरानी जनताले जे अपेक्षा राख्नु भएको छ अब त्यसको लागि चाहिँ क्षमाप्रार्थी हुँदै अगाडि बढ्नुपर्ने विकल्प छैन, त्यसैले अगाडि बढ्नु भएको उहाँ चाहिँ।
अनि झापा क्षेत्र नम्बर 5 मा अब बालेन शाह छ होइन, केपी ओली छ, अब तपाईँहरूले समीर तामाङलाई पठाउनु भएको छ होइन, त्यो प्रतिस्पर्धा होस् है भनेर पठाउनु भएको हो कि के भएर हो?
हजुर हजुर हो। होइन, यस्तो छ, अब हामीले कहाँबाट को चाहिँ उठाउने भन्ने खालको कुराहरू त त्यो त पार्टीमा चाहिँ हुँदो रहेछ होइन। अब जस्तै सुनसरीको क्षेत्र नम्बर 1 मा को उठाउने, 2 मा को, 3 मा को भन्ने खालको हुन्छ होइन। अब यहाँबाट त धेरैजना पनि भयो। अब सबैजना समीर तामाङलाई मानव सत्य घले प्रवक्ता होइन लगाएर थुप्रै प्रकार थुप्रै छन् हाम्रा टिममा। अब यही क्षेत्र नम्बर 1 बाट त मिलेन होइन। त्यो नमिलिसकेपछि त क्षेत्र नम्बर 1 बाट चाहिँ स्वयं अध्यक्ष हर्क साम्पाङ उठ्नु भइसकेपछि त टिमहरूलाई त छुट्याउनु पर्यो नि त, यहाँ चाहिँ जाने भन्ने खालको। त्यसैले समीर तामाङलाई चाहिँ क्षेत्र नम्बर 5 मा हामीले नै चुज गरेको।
के छ त क्षेत्र नम्बर 5 को चाहिँ कस्तो छ आशा? अब समीर घिसिङले जित्न सक्ला त, बालेन र केपीलाई हराउन सक्ला भन्ने कुरा हो कि
त्यहाँ पनि एकदमै राम्रो छ, एकदमै राम्रो छ अहिलेसम्म चाहिँ। अब हामीले त्यो ढाँट्ने अनि त्यो बनाएर त्यो एआईले खिचेको भिडियो जस्तो खालको हुँदैन हाम्रो चाहिँ, फेरि सिधा हुन्छ, जस्तो देख्यो त्यस्तै हुन्छ। हामीलाई रेस्पोन्सहरू पनि आइरहेको छ होइन, त्यहाँबाट थाहा भइहाल्छ नि। एकदमै राम्रो छ,
होइन? जित्छ कि जित्दैन समीर तामाङले भन्नुहोस् त?
जित्छ जस्तो लाग्छ मलाई चाहिँ, लाग्छ नै मलाई चाहिँ।
लाग्छ नै।
किनभने हाम्रो त पूर्व क्षेत्रमा त हाम्रो समर्थक हामीलाई माया गर्ने मान्छेहरूसँग त हामी त दैनिक हो नि त। 3-4 वर्ष अगाडिदेखि चाहिँ हर्क साम्पाङ र उहाँको अभियान अनि अहिले उहाँको पार्टीमा त पार्टीलाई कति माया गर्छ, कति प्रेम गर्छ भन्ने कुरामा त हामी साँची छौँ नि त। दैनिक जसो भेट्ने त एउटा म हो नि त, किनभने सहयोग लिएर आउनुहुन्छ होइन, कस्ता कस्ता चाहिँ मान्छेहरू सहयोग लिएर आउनुहुन्छ र उहाँहरूले के भनेर जानुहुन्छ भन्ने कुराहरू थाहा भएको छ नि त होइन। त्यो भएको हिसाबले अब त्यो दमक टाढा होइन, पूर्व क्षेत्र हो होइन, त्यसैले जित्छ समीरले।
समीरले जित्छ भनेपछि बालेन्द्र केपी ओलीलाई पछार्ने पर्यो समीर तामाङले।
पछार्ने नै भन्ने शब्द चाहिँ म चाहिँ भन्दिनँ, हाम्रो अध्यक्षज्यूले चाहिँ हामी पछारेरै छाड्छौँ भन्नुभयो। म चाहिँ अब उहाँको आफ्नै शैली छ होइन, पछार्ने नै त भन्दिनँ, तर भोट चुनावमा जित्ने त हो होइन, तर समीर तामाङले जित्छ,
कति पर्सेन्ट सम्भावना समीरको?
धेरै नै छ। मैले चाहिँ यसो अब त्यो हेरिन्छ नि त हामी, त्यो हा हा who who यता उता त्यो क्राउड त्यो फलोवर्सको पछाडि हुँदैन रहेछ क्या चुनाव भन्ने कुराहरू होइन। हामीले त सबै नाडी छामिसक्यौँ नि त, अन्य राजनीतिक दल नेतृत्व अनि पुराना नेताहरू अनि के भनिरहेका छन् त्यहाँका जनताले होइन, अनि हाम्रा के अरे प्रतिनिधिहरू कस्ता हुनुहुन्छ भन्ने कुरा त थाहा पाए हामीले पायौँ, उहाँहरूले पनि पाउनु हो नि त होइन। त्यही भएर हामी चाहिँ कन्फिडेन्ट नै छ।
तपाईँ जस्तो श्रम संस्कृति पार्टीलाई अथवा हर्क साम्पाङलाई चाहिँ उजुरी परेको थियो होइन, बालबालिकालाई चाहिँ यो चुनावी कार्यक्रममा प्रयोग गर्यो भनेर, खास अहिले त्यो उजुरीको चाहिँ के भइरहेछ?
हो। त्यो उजुरीको हामीलाई चाहिँ कुनै त्यस्तो खालको खबरहरू सम्बन्धित ठाउँबाट चाहिँ आएन, सोसियल मिडियाहरूमा चाहिँ आएको हो होइन, अनि निवेदन पनि परेको हो। त्यो चाहिँ अब हिजो लगभग त्यो चाहिँ मिलिसकेको खबरहरू आएको छ होइन। त्यो बालबच्चाहरूलाई चाहिँ श्रमदाता टी सर्ट दिँदाखेरि चाहिँ आफ्नै चाहिँ अभिभावकले ल्याएर चाहिँ टी सर्ट चाहिँ उपहार थाप्न ल्याएको हो भन्ने कुरा भएर चाहिँ प्रमाण पुगेन भन्ने कुराबाट मिलिसक्यो।
ए, अहिले मिलिसक्यो।
हजुर,
त्यो कसरी त्यो बच्चाहरूलाई चाहिँ टी सर्ट चाहिँ किन दिनुभएको थियो तपाईँहरूले?
त्यो चाहिँ यो श्रमदाता टी सर्टको जिम्मेवारी चाहिँ मैले ल्याएको छु अहिले होइन। त्यो आफ्नो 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 कामको डिपार्टहरू हुन्छ। अनि त्यो शनिबार चाहिँ श्रमदान गर्ने दिनमा चाहिँ त्यो बच्चाहरू सानो सानो बच्चाहरू चाहिँ स्कुलको बिदा पनि हुन्छ क्या। अनि स्कुलको बिदाको दिन चाहिँ आफ्नो अभिभावकसँग उनीहरू चाहिँ श्रमदान गर्न जान्छ पछ्याएर, सबै नभनौँ एक दुईजना जाँदाखेरि चाहिँ त्यो आमाले लगाएको त्यो श्रमदाता टी सर्ट मागिदिने, रुइदिने, बुवाले लगाएको, दाजु आफूभन्दा सिनियरहरूले होइन लगाएको त्यो टी सर्टहरू चाहिँ माग्ने, चोरेर लाउने। अनि त्यो लाएर चाहिँ अब आमाले बुवाले त छोराछोरी बार्गेनिङ गरेपछि रोइसकेपछि त दिन्छ नि त, उहाँहरूले लगाइदिएको देखेपछि त त्यो लाएर हिँड्दाखेरि त त्यो नानीलाई त त्यो टी सर्ट ठुलो भयो क्या, भ्याङल्याङ भुङलुङ होइन, यति लामो लामो टी सर्ट, त्यो श्रमदाता टी सर्ट त्यहाँ पनि यत्रो यत्रो लाएर नानीहरूले चाहिँ त्यो रहरले होइन। अब हर्क साम्पाङको त एउटा अभियान छ नि त, माटो छुनु सिकाउनुपर्छ भनेको चाहिँ सक्दो खन्नुपर्छ, सक्दो ढुङ्गा बोक्नुपर्छ भनेको होइन, माटो छुनु सिकाउनुपर्छ बालबालिकालाई भन्ने छ नि त। अब त्यो हिसाबले त्यो नानीहरू एउटा मनोरञ्जनको लागि जान्छन्। अनि त्यो चाहिँ अलिक असहज देखियो, नानीहरूले लुगाहरू भ्याङल्याङ भ्याङल्याङ देखेर लाएको देखेर चाहिँ अमेरिकाको ओहायोमा बस्ने सञ्जीव सुब्बाले चाहिँ म उनीहरूलाई एकदम फिटिङ हुने खालको चाहिँ श्रमदाता टी सर्टको सौजन्य गर्छु, तपाईँहरूले बनाइदिनुहोस् भनेर चाहिँ हाम्रो वडा नम्बर 4 को वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ प्रस्ताव राख्नुभएछ। अनि त्यो डिपार्टको म भइसकेपछि चाहिँ ल यसो गरिदिनु पऱ्यो भनेपछि चाहिँ हामीले अन्डर 14 को टी सर्टहरू बनाउन दियौँ छापाखानामा। अनि आजभन्दा 5 दिन अगाडि, 6 दिन अगाडि होला सायद, अस्ति शनिबारको कुरा हो होइन, ढिलो पनि बन्यो, 1 महिना अगाडि नै हामीले अर्डर गरेको। यति धेरै छ गार्मेन्ट कम्पनीहरूमा टी सर्टहरू है, के छ अहिले श्रमदाता टी सर्ट नेपालमा सबैभन्दा बढी बनेको यो जर्सी भनौँ न, यही श्रमदाता टी सर्ट होला। के छ ढिलो भयो। अनि हामीले चाहिँ त्यो दिन चाहिँ बालबच्चाहरूलाई बोलाउनु भएछ, मलाई पनि थाहा भएन, म त्यो सबै कुरा चाहिँ हेर्न पनि भ्याउँदिनँ के। अनि बालबच्चाहरूलाई चाहिँ त्यही अभिभावकले ल्याएछ, अन्डर 14 को टी सर्ट भनिसकेपछि त रहर गरेको छ नि त। ल्याउँदाखेरि त थुप्रै बालबालिकाहरू देख्छु मसिनो 12-13 अन्डर 14 भनिसकेपछि होइन, त्यो बालबच्चाहरू चाहिँ आए। अनि तिनीहरूलाई चाहिँ वितरण गर्दाखेरि चाहिँ हामीले चाहिँ भिडियो बनाउनुपर्छ, किनभने हामीले त च्यारिटी हो नि त, सहयोग हो नि त होइन। त्यो भइसकेपछि त्यो भिडियो चाहिँ हामीले अमेरिकाको ओहायोमा बस्ने सञ्जीव सुब्बाको लागि बनाएको भिडियो हो। त्यो चाहिँ उहाँले यसरी सौजन्य गर्नुभएको छ, हाम्रो नानीहरूलाई चाहिँ त्यो ठुलो श्रमदाता टी सर्ट चाहिँ फिट भएन र फिट हुनको लागि चाहिँ अन्डर 14 भनेर चाहिँ उहाँले तोकेर चाहिँ यतिको टी सर्ट बनाइदिनु भनेर चाहिँ एउटा उपहारको रूपमा बनाइएको त्यो टी सर्ट हो।
ए
त्यसैले तपाईँले उपहार दिनुभएको, तपाईँले सौजन्य गर्नुभएको टी सर्ट चाहिँ हामीले यो नानीहरूलाई वितरण गऱ्यौँ भनेर चाहिँ प्रमाणको लागि चाहिँ हामीले
बालबच्चाहरू कराउँदै थियो त अनि हर्क साम्पाङ भन्दै।
अनि यसो गरेँ। अनि त्यो गरिसकेपछि चाहिँ त्यो बच्चाहरू पहिल्यैदेखि पनि हर्क साम्पाङलाई एकदमै फलो गर्छ क्या बच्चाहरूले, रुएर कराएर होइन, गर्ने माथि श्रम संस्कृति पार्क हुँदै पछ्याइ हिँड्ने, अनि मलाई कहिले टी सर्ट दिने हर्क साम्पाङ, मलाई कहिले टी सर्ट दिनुहुन्छ तपाईँले भन्ने पछ्याउने होइन। हो त्यस्तो खालको त्यो टी सर्ट लगाइसकेपछि त आफै उनीहरू त सुरु गरे बच्चाहरू त होइन, हर्क साम्पाङ जिन्दाबाद, भोट केमा माटोमा आफै सुरु गरे क्या।
ए अँ
अहिलेको बच्चा कस्तो स्मार्ट छ नि त्यो, होइन के को प्रयोग गर्छ।
तपाईँहरूले प्रयोग गरेको होइन त्यसो भए? ए
अनि भिड थियो त्यो शनिबारको दिन, अब कहाँ कहाँ जाने भन्ने खालको भएर होइन, आफै उनीहरू त यता गर्दाखेरि त अब त्यो बच्चाहरू सानो सानो बच्चाहरू त्यो टी सर्ट लाउँदाखेरि त क्युट देख्यो नि त, राम्रो देख्यो, उनीहरू आफै चल्नु थाले, खेल्नु थाले।
अँ अँ
हामीले त्यो रेडी गरेका पर्चा पम्पलेट खेलाउँछ नि त बच्चाले त, उनीहरूलाई त रमाइलो गर्नु थाल्यो क्या। त्यति बेला त रमाइलो देखेर अब म त स्वाभाविक रूपमा सञ्जीव सुब्बाको लागि स्पोन्सरको लागि खिच्ने सधैँ पनि बानी नै छ, सबैजनालाई खिचेँ, हात हातमा मोबाइल छ होइन। त्यो भएर अपडेट भइसकेपछि चाहिँ अब अतिरञ्जित तरिकाले हल्ला छल्ला यो दुनियाँ के के भन्ने मुद्दा मामिलासम्म पुर्याए होइन। अनि गर ल गर, हामीसँग इभिडेन्स छ। अनि त्यस पछाडि बच्चाहरूले लगाइसकेपछि चाहिँ हर्क साम्पाङ आफैले माइकमा भन्नुभयो, उहाँको एउटा त हाते माइक छ, त्यहाँबाट बच्चाहरू बच्चाहरू तिमीहरू हामीसँग जानु हुँदैन, जानु पाउँदैन, अभिभावक आउनु भएको छ लानुहोस्, तपाईँले आफ्नो आफ्नो बच्चाहरू अभिभावकले लाने, हामीसँग नजाने भनेर भन्नुभएको इभिडेन्सहरू पर्याप्त छन्, सबैसँग छ होइन।
ए त्यो जस्तो मुद्दा हाल्ने चाहिँ जुरी दिने चाहिँ कोहरू उहाँहरू चाहिँ?
अनि उहाँ बाल सञ्जालको अध्यक्ष, अनि तर बाल सञ्जालको अध्यक्ष ऊ आफै बालक हो नि त होइन, ऊ आफै पनि अब उसका प्रमाणहरू जब त्यसरी चाहिँ उहाँ भाइले चाहिँ उजुरी कसैको अब उल्का उमा उक्साहटमा लगाएको हो नि त, त्यो हामी बुझिहाल्छौँ नि त होइन, उक्साहटमै लागेको।
अँ उक्साहटमा लागेको हो र त्यो?
अनि उसलाई थाहा पनि नहुने, म कहाँ कुन के अरे उमा छु, कुन ग्राउन्डमा छु, के गरिरहेको छु भन्ने कुरा थाहा पनि नहुने, अनि भोलि मैले यो उजुरी लाउँदा त्यस पछाडि के हुन्छ भन्ने कुरा पनि थाहा पनि नहुने होइन खालको रहेछन्। अनि उनले जब उजुरी लगाइसकेपछि त अब सबै खलबल भयो नि त होइन, हल्ला खल्ला भइसकेपछि त ऊ आफै पनि जेनजी आन्दोलनको 23 र 24 धरानमा जेनजी आन्दोलनमा चाहिँ झन्डा ओढेर फ्रन्ट लाइनमा आन्दोलन गरिरहेको रहेछ भनिसकेपछि त बालबच्चालाई प्रयोग गर्नु हुँदैन भन्ने बाल सञ्जालको नेता आफै झन्डा ओढेर फ्रन्ट लाइनमा रहेछ भनिसकेपछि त उसले त मुद्दा हाल्दाखेरि त भोलि त ऊ आफै पर्ने हो नि त होइन, उजुरी दिँदाखेरि त ऊ आफै झन्डा ओढेर चाहिँ आन्दोलनमा चाहिँ गरिरहेको चाहिँ फेरि त्यो इभिडेन्सहरू आयो, आउनु थाल्यो सामाजिक सञ्जालमा एकैछिनमा होइन। त्यसैले जो उजुरी हाल्नुहुन्छ उहाँ आफै पनि गलत हुनुहुन्थ्यो।
भनेपछि यो चाहिँ मिल्यो, मिल्ने कुराहरू चाहिँ के थियो अन्तिममा चाहिँ?
अनि मिल्ने कुराहरू चाहिँ अब उनीहरूले कता कता दिए, हामीले भ्याउँदा पनि भ्याउँदैनौँ हो अहिले त कामले गर्दाखेरि। अनि प्रहरीमा पनि दिएछन्, अनि निर्वाचन सम्बन्धी चाहिँ भएकोले गर्दाखेरि निर्वाचन आयोगमा कता कता गरे। अनि त्यहाँबाट आयोगले चाहिँ अब यो चाहिँ अभिभावकले त्यो एउटा उपहार थाप्नलाई ल्याएको रहेछ, प्रमाण पुगेन, त्यसैले यसमा केही पनि गर्न मिल्दैन भन्ने कुरामा सकियो भनेर चाहिँ हिजो प्रेस मिट भएछ।
ए अहिले चाहिँ केही छैन।
त्यस पछाडि चाहिँ अहिले केही पनि छैन छैन
जे होस् बालबालिकाहरूलाई त तपाईँले दुरुपयोग चाहिँ गर्नुभएको थिएन भन्ने कुरा हो होइन?
छैन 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 गरेको छैन।
अब अरू के छ त धरानको माहौलहरू? अब अहिले भोट माग्ने कुराहरू पनि भइरहेछ। अब यता झापा क्षेत्र नम्बर 5बाट समीरले जित्छ भन्ने कुरामा कन्फर्म हुनुहुन्छ, यहाँबाट हर्क साम्पाङले जित्छ भन्ने कुरामा कन्फर्म हुनुहुन्छ होइन?
हजुर। हो।
अब यहाँबाट चाहिँ तपाईँले भन्नुपर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अहिले चाहिँ मैले खास भन्ने भनेको चाहिँ हाम्रो अध्यक्षले चाहिँ संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङले चाहिँ उहाँको अफिसियल पेजमा चाहिँ होइन हाम्रो नम्बरहरू सचिवालयको नम्बरहरू राखिदिइसकेपछि चाहिँ म्याक्सिमम् फोनहरू आइरहेछ होइन। हाम्रोमा त श्रम संस्कृति पार्टीको उम्मेदवारी छैन भनेर होइन, हाम्रो 119वटा स्थानहरूमा मात्रै प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन, र बाँकी रहेका जिल्लाहरूबाट चाहिँ हामीले कसरी चाहिँ श्रम संस्कृति पार्टीलाई भोट दिने, हर्क साम्पाङको भिजन र मिसनलाई कसरी हामीले सँगै बनाउने भन्ने खालको म्याक्सिमम् फोनहरू आइरहेछ र उहाँहरूको लागि चाहिँ हामी माटो चिन्हमा समानुपातिकमा भोट दिन सक्नुहुन्छ भन्ने चाहिँ अहिले चाहिँ मुख्य विषय मेरो चाहिँ त्यस्तो त्यो रहेको छ। किनभने उहाँहरूले हामीले त अब हाम्रोबाट त उम्मेदवार छैन, हामीले भोट कहाँ हाल्ने भन्ने कुरा कतिपयलाई समानुपातिक थाहा छैन नि त होइन।
हो
हो त्यो भएकोले गर्दाखेरि जहाँ जहाँ तपाईँहरूको उम्मेदवारी छैन र तपाईँले चाहिँ त्यहाँ चाहिँ माटो चिन्हमा समानुपातिकलाई भोट दिएर चाहिँ श्रम संस्कृति पार्टीलाई अगाडि बढाउन सक्नुहुन्छ भन्न चाहन्छु।
हुन्छ, अब फेरि पनि कुराकानी गर्नेछौँ। आजको लागि चाहिँ यति नै। हस्, धन्यवाद।
हस्।